र यति बेला हामीले यो 79,000
ताली।
त्यो कारणले गर्दा यहाँ एका चोक पनि हामीले त्यहाँ राखिसकेका छौँ। र म हजुर
1 लाखभन्दा बढी यदि हामीले वडा अध्यक्ष नेत्र काफ्ले लगायत लोकसेवा तयारी कक्षको निमित्त 1 करोड हामी अक्षय कोष।
किराँत राई यायाखालाई पक्कै केही बजेट छुट्याउनुहुन्छ होला जस्तो। ठुलो लगभग 5 देखि 6 फिटको चाहिँ लम्बरको राख्नुपर्छ, स्ट्याचु राख्नुपर्छ भनेको छु मैले।
पहिला यो हाम्रो किराँती प्रथम राजा यलमरहाङको प्रतिमालाई माल्यार्पण गर्ने र आजको यस कार्यक्रमको विशिष्ट अतिथि धरान 13को वडा अध्यक्ष नेत्रप्रसाद काफ्ले, यसै गरी हाम्रो किराँत सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू पनि हुनुहुन्छ। म उहाँहरूलाई यो यलमरहाङको प्रतिमामा माल्यार्पण गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया सबैजनाले उठेर ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि हाम्रो आजको महत्त्वपूर्ण कुल 3,32,751 रुपैयाँमा निर्माण गरिएको यो किराँत खिममा लगाइएको ट्रस्टको समुद्घाटन गर्न गइरहेको छौँ। यसै गरी महत्त्वपूर्ण अर्को कार्य किराँत राई जातिको मुख्य पहिचानको रूपमा रहेको वाबु इन्डोको प्रतिमा अनावरण कार्यक्रम पनि रहेको छ। हजुर, र यो समुद्घाटन गरिदिन लागि म वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी किराँत सुनसरीका अध्यक्ष राज हार्दिक अनुरोध गर्न चाहन्छु, संयुक्त रूपमा गरिदिनु होला।
जस्तो देखिँदैछ हाम्रो अध्यक्षज्यूलाई उहाँको कार्यकाल र म रहिन्जेलसम्म चाहिँ कसरत गर्न नछोडिने भए जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने खोलाले छेउ लगिरहेछ। ट्रस्टको कुरा पनि उहाँले भएन भने चाहिँ लगाउनुहोस् भनेर उहाँले नै आदेश दिनुभयो नि, त्यहाँनिर लगाउनुहोस्, म त्यसको लागि जिम्मेवार छु भन्नुभएको थियो। यो वचन त यो हिजो अस्ति पहिला पनि हाम्रो उधौलीको कार्यक्रममा पनि उहाँले जानकारी गराउनु भएको थियो र भन्नै भएको थियो। हाम्रो सबै हाम्रो उपस्थिति हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुँदा नि उहाँले भन्नुभएको थियो र आज पूर्ण पनि गर्नुभएको छ। त्यसै गरेर अर्को कुरा फेरि विषय म अर्कोतिर मोडेँ कि अहिले बाटोको टेन्सन ल्याएर छ, आज बाटो तल अब त्यो अलिकति समस्या छ, उहाँले त्यसको लागि पहल गर्नुभएको छ। मैले उहाँलाई अनुमति मागेँ। गौर मार्ग, स्वस्तिका मार्ग, सूर्य मार्ग र उदय मार्ग छ। एउटा भवन बनिसक्यो, एउटा किराँत राई यायका भवन बनिसक्यो, यहाँनिर चोक छ, एउटा यायका चोक राख्ने मलाई चाहिँ एउटा हामीलाई एउटा संस्थालाई एउटा जानकारी गराउँदै उहाँलाई मैले भनेको थिएँ, हुन्छ राख्नुहोस्, दर्ता गरिदिन्छु, तपाईँले जेल राख्नुहुन्छ दर्ता हुन्छ भनेर भन्नुभएको कारणले गर्दा यायका चोक पनि हामीले त्यहाँ राखिसकेका छौँ। र म हजुरलाई जानकारी गराउन चाहन्छु। र आज मेरो अहिले यहाँ उपाध्यक्षले गर्नुपर्ने काम पनि र भन्नुपर्ने स्वागत मन्तव्य पनि मैले यति भन्दै सबैमा म बिदा चाहेँ, एकछिन बिदा चाहेँ। मेरो भनाइहरू एकछिन यहीँ अन्त्य गरेँ भनौँ।
राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। किराँत राईका वडा कार्य समिति धरान 13का सहसचिव कार्यक्रम सञ्चालक बसन्त मान्तज्यू, आजको यो गरिमामय कार्यक्रमका सभाध्यक्ष गरिनुभएका किराँत राईका धरान 13का अध्यक्ष श्रीपाल राईज्यू, विशेष अतिथि धरान उपमहानगर पालिका वार्ड नम्बर 13का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू र नगर समिति विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र धरान 13मा बस्नुभएका सम्पूर्ण आमाबुबा दाजुभाइ दिदीबहिनीहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पारुहाङ। र म धन्यवाद पनि दिन चाहन्छु धरान 13लाई यसपालिको साकेला वडा कार्य समिति स्तरीय साकेला सिक्री प्रदर्शनी प्रतियोगितामा निकै धेरै विधामा पुरस्कृत हुनुभएकोमा यो तपाईँहरूको मिहिनेत हो। यो यसमा कसैको भाइबन्धु छैन। निर्णयहरू हामीले परिवर्तन गरेका छौँ। त्यो सम्पूर्ण वडा अध्यक्षज्यूहरूको राय सल्लाह समिति बैठकको आधारमा र तपाईँहरूको प्रस्तुतिले, तपाईँहरूको मिहिनेतले पुरस्कृत हुनुभएको छ। म फेरि पनि बधाई दिन चाहन्छु। र यहाँ वडा अध्यक्षज्यूहरू रहनुभएको छ किराँत राईका र पुरस्कृत हुनुभएका सम्पूर्ण वडा अध्यक्षलाई म यही मञ्चबाट बधाई ज्ञापन गर्न चाहन्छु। र हामीले यो शनिबार आजको ठिक एक हप्ता पछाडि हाम्रो संयुक्त बैठकको आह्वान हामी गर्दैछौँ। तपाईँलाई पत्र आउनेछ। उक्त संयुक्त हाम्रो समीक्षा बैठकमा तपाईहरुले लागेका कुराहरू प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ, किनकि शनिबार संयुक्त समीक्षा बैठकमा राख्नुभएका कुरालाई हामी जिल्ला नेतृत्वले त्यसलाई करेक्सन गरेर सुधारेर आगामी वर्षमा चाहिँ कम गुनासो रहित हामीले कार्यक्रम सम्पन्न गर्न सक्नेछौँ। योपालि हामीले 1 लाख भनेको थियौँ, उपस्थित 1 लाखभन्दा बढी। यदि हामीले वडा अध्यक्ष नेत्र काफ्ले लगायत धरानका 20वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, उपमेयर मेयरज्यूले साकेला पार्कको जग्गा दक्षिणपट्टि नबढाइदिनु भएको अर्थ त हामी 17वटा त तल्लोपट्टि मात्रै रह्यो योपालि साकेला नाच टोली। त्यसको निम्ति म जिल्ला कार्य समितिको तर्फबाट वडा अध्यक्षज्यूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई, मेयर उपमेयरज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यो कार्यक्रममा हामीले एउटा उद्घोष गरेका छौँ। त्यो मैले मेरो भावी कार्ययोजनामा पनि मैले दोस्रोचोटि निर्वाचित हुँदाखेरि बोलिसकेको छु। अब हामी चाहिँ नेत्र काफ्ले हाम्रो चाहिँ प्रहरी इन्चार्ज वार्ड नम्बर 13 का पाण्डे सर ब्राह्मण भनेर उहाँहरूलाई सत्य सराप गर्ने होइन। अब हामी चाहिँ बाहुन छेत्रीलाई गाली गरेर हामी ठुलो हुँदैनौँ। हामी सक्षम हुनुको लागि के गर्नु पर्यो? हामी पनि सक्षम हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो, होइन? उहाँहरू जस्तो मिहिनेत लगनशील हुनु पर्यो। त्यही हिसाबमा साकेला समापनमा मैले उद्घोष गरेँ कि 1 करोडको हामीले निःशुल्क तयारी लोकसेवा तयारी कक्षको निमित्त 1 करोड हामी अक्षय कोष खडा गर्ने। त्यही समयमा हाम्रा दाता सुभाष राईज्यूले 51,000 डिपोजिट गर्नुभयो, मैले 50,000 गरेँ। पर्वत राई दाजुले हिजो मात्रै मलाई भन्नुभएको छ कहिले आउँछ आऊ, म 3 लाख रुपियाँ त्यो कोषमा जम्मा गरिदिन्छु। यसरी हामी कम्तीमा 1 करोड अक्षय कोष, त्यसको ब्याजले हाम्रो नानीहरूलाई लोकसेवा, निःशुल्क लोकसेवा पढाएर निजामती कर्मचारी क्षेत्रमा प्रवेश गराउने हाम्रो लक्ष्य छ। त्यसैले त्यो अभियानमा, त्यो कोषमा यहाँ हाम्रा दाताहरू हुनुहुन्छ। म तपाईँहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु, हामीले अब अरू जातलाई गाली गरेर हामी सक्षम हुँदैनौँ। सक्षम हुनुको लागि के हो त, हामीले वातावरण तयार गर्नुपर्छ। त्यो वातावरण हामीले तयारको निमित्त अगाडि बढिसकेका छौँ। म त्यसमा जुट्नको निमित्त धरान 13लाई विनम्र आग्रह गर्न चाहन्छु। हामीले यहाँ धरान 13मा निकै हाम्रो बाक्लो बस्ती छ, त्यसैले धरानमा +2 पढ्ने नानीहरूलाई प्रोत्साहन स्वरूप 100% उसको रिजल्ट हेरेर, उसको अवस्था हेरेर 100% 11 र 12मा हामी निःशुल्क फ्री स्कलरसिप धरानका नामत कलेजहरूमा पढाउँदैछौँ। एम्स कलेजमा, धरान आदर्शमा, सुनखरी एकाडेमीमा लगायत धेरै स्कुलहरूमा। र हामीले सानो नानीहरूलाई पनि निःशुल्क कक्षाहरूमा पढाइरहेछौँ। के त भन्दा हाम्रो नानीहरूलाई चाहिँ त्यो वातावरण क्रिएट गर्दैछौँ। त्यसैले धरान 13मा यसपालि अब एसीको केही हप्तापछि रिजल्ट आउँदैछ। यदि त्यस्तो जेन्दा नानीहरूलाई धरानमै बसेर पढ्न चाहन्छ भने हामीले त्यो वातावरण यहाँ सृजना गर्छौँ, होइन? काठमाडौँको अझै काठमाडौँमा गएर म एडभान्स कलेजहरूमा प्रसादी एकाडेमी, युनाइटेड एकाडेमी लगायत 15-16 कलेजमा हामी सिफारिस गर्नेछौँ। सकभर 100% किराँत राईका सुनसरीले अहिलेसम्म सिफारिस गरेर पढाएका नानीहरूले 100% फ्री स्कलरसिपमा पढ्न पाउनु भएको छ। त्यसैले म धरान 13लाई र यहाँ रहनुभएका वडा कार्य समितिका अध्यक्षज्यूहरूलाई त्यो म आग्रह अनुरोध गर्न चाहन्छु, हाम्रा जेन्दार नानीहरूलाई हामी निःशुल्क +2 पढाउने वातावरण सिर्जना गर्दैछौँ। र अर्को कुरा, हामीले सुम्निमा र पारुहाङको विशाल प्रतिमा बनाउँदैछौँ। सबैलाई जानकारी छ, यो चाहिँ सुम्निमा पारुहाङ किराँत राईहरूको मात्र होइन, यो चाहिँ सम्पूर्ण जाति समुदायको। यहाँबाट हामी देख्छौँ जम्मा हामीले 37 कट्ठा पान्धुर जग्गा खरिद गर्नुपर्नेछ। 28 कट्ठा भन्दा बढी प्रति जग्गालाई सङ्कलित गर्नुपर्नेछ। त्यहाँ भएका 9वटा संरचनाहरूलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। अहिलेसम्म 14 कट्ठाभन्दा बढी जग्गा खरिद गरिसकेका छौँ। तपाईँको 9 कट्ठा 10 कट्ठा जति जग्गा हामीले बैना गरिसकेका छौँ। 3 कट्ठा जग्गा हामीले दान प्राप्त गरिसकेका छौँ। 20 कट्ठाभन्दा बढी प्रति जग्गा हामीले व्यवस्थापन गरिसकेका छौँ र त्यहाँ भएका 9वटा संरचनाहरू हामीले लगभग खरिद गरिसकेका छौँ। त्यसैले अब हामी जग्गा र त्यहाँका संरचनाहरू 90% व्यवस्थापन गरिसकेका छौँ। अब 10% बाँकी रहेको चाहिँ कोही जग्गा धनी युकेमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ, कोही चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूसँग संवाद भइसकेको छ एक चरण दुई चरणको। अब हामीले त्यो सक्ने बित्तिकै शिलान्यास गर्नेछौँ। अब त्यो धेरै दिन धेरै टाढो छैन, हामीले शिलान्यास गरेर भौतिक संरचना निर्माण गर्न, त्यसको निमित्त पनि म जुट्नको निमित्त सम्पूर्णमा आग्रह अनुरोध गर्न चाहन्छु। र म विशेष वडा अध्यक्षज्यूलाई मेरो व्यक्तिगत तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो अध्यक्षज्यू हामीले पाएको छौँ जसले सुरुमा यहाँ देखिरहेछौँ फोटो, शिलान्यास गरेदेखि यसको धुरी अनावरणसम्म उहाँको हातबाट भएको छ, हैन? र अब बाँकी रहेको यो अगाडिको बाटो व्यवस्थापन र यतापट्टि हाम्रो यो खोल्सीको कटानलाई रोक्नको निमित्त, हैन, वाल, रिटेनिङ वाल। अब यो पालि तपाईँले चाहिँ नि गरिदिनु भयो भने अब तपाईँले वार्ड अध्यक्ष मात्रै अलिक माथि पनि हेर्छ होला हौ, हैन, स्थानीय सरकारमा। त्यसले गर्दाखेरि यस्तो सहज अध्यक्ष हामीले तपाईँले चुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। अध्यक्षज्यू मनकारी, जिउ पनि ठुलो, हैन, मन पनि ठुलो, र म उहाँलाई ठुलो धन्यवाद पनि दिँदै सम्पूर्णमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय सुम्निमा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ। र म धरान 9 र 10 को समापन कार्यक्रम अर्को ठाउँमा छ, त्यहाँ पनि जानुपर्ने भएको हुनाले तपाईँहरू समक्ष अन्तिमसम्म बस्ने रहर हुँदाहुँदै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रतियोगिता आयोजना भएको थियो। त्यो प्रतियोगितामा किराँत राई आँखा धरान 13 को कलाकार भाइ बहिनीहरूसहित हामी किराँत धरान 13 को तर्फबाट पनि जोरदार रूपमा हाम्रो सहभागिता भएको थियो। हामीले प्रतिस्पर्धा गरेका थियौँ। हामीले हुन त सिलीको विधामा हामीले प्रतियोगिता जित्न सकेनौँ, तथापि पनि विभिन्न अन्य विधाहरूमा चाहिँ हामीले पुरस्कार तपाईँले देखिरहनु भएको छ, यति धेरै जितेर ल्याएको छौँ। हुन त यहाँ आदरणीय धरान 15, धरान 17, धरान वडाहरूको अध्यक्षज्यूहरू हुनुहुन्छ, अलिक हामीलाई सरमै लाग्छ, तर पनि मलाई चाहिँ गर्न भन्नु पर्यो। हजुर, किनभने अब धरान 15ले त निरन्तर रूपमा सिली जित्दै आउनु भएको छ। यसपटक त इतिहासमै यसपटक धरान 15ले धरानमा धरान 19ले प्रथम त जित्दै आएको थियो। इतिहासमै धरान 15ले पनि आफ्नो नाम लेखाउन सफल भएको छ कि यो अस्ति भर्खरै जेठ 17 गते सम्पन्नमा सिलीमा प्रथम, र अन्य विधामा पनि त प्रथमै हो, किनभने मेहनत पनि बढी गर्नुहुन्छ, त्यसले गर्दा त्यो प्रतिफल पाइने हो। हाम्रो अलिकति यो सिलीमा हाम्रो प्रतियोगितामा हाम्रो कलाकार भाइ बहिनीहरूको अलिक मेहनत कम भएको भन्ने लाग्छ। हाम्रो कलाकारहरूलाई दोस्नुभन्दा पनि हामी अलिक समितिकै अलिकति मेहनत चाहिँ कम भएको होला भन्ने मलाई लाग्छ। हुन त आदरणीय ज्ञानकुमार राईज्यूको पालादेखि नै प्रतियोगिता हामीले भिड्दै आएको त मात्र होइन, ज्ञानकुमार राईज्यूको पाला होइन, हामीले गङ्गाबहादुर राईज्यू पछाडि एकजना कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, सायद लुती राईज्यू कि के भन्ने जस्तो लाग्छ, अथवा प्रेम बान्तको पालामा हामीले सेकेन्ड चाहिँ जितेर आएको रहेछौँ, त्यति इतिहास राखेको रहेछ। त्यस पछाडि चाहिँ सिलीतर्फ चाहिँ हामीले जित्नै सकेका छैनौँ, तर अब फेरि फेरि अब भेट्दै जाउँला। तर यसपटक चाहिँ हामीले विभिन्न विधामा चाहिँ हामीले 3वटासम्म चाहिँ हामीले विधामा जित्दै आएका थियौँ, तर यसपटक हामीले अलिकति 3वटा अनि एउटा हामीले सिलिमाङमा समेत गरेर 5वटा विधामा हामीले प्रतियोगिता जित्न सफल भएका छौँ भन्ने लाग्छ। हामी किराँत राई आँखा वडा काशीम धरान 13 यो सहभागितातर्फ हामीले जति पनि निमन्त्रणा गर्नुभएको थियो त्यहाँ हाम्रो सहभागिता एकदमै गरेको थियौँ हामीले। हामी त्यहाँ सहभागिता हामी तेस्रो भएछौँ होइन, धरानको सम्पूर्ण वडाहरू सँगको प्रतिस्पर्धामा। त्यस पछाडि हामीले कार्यक्रम उत्कृष्ट व्यवस्थापन भन्ने शीर्षकमा जुन विधामा चाहिँ हामी तेस्रो भयौँ, किनभने हामीले त्यो भौगोलिक रूपमा एउटा कठिन ठाउँमा पनि हामीले कार्यक्रम आयोजना गर्दै आएका छौँ, त्यहाँ हामी तेस्रो भएका छौँ। र हामीले उत्कृष्ट सामग्री, सांस्कृतिक सामग्री प्रदर्शनीको पनि यो विधामा पनि हामी दोस्रो भएका छौँ। यसै गरी यो हाम्रो उत्कृष्ट वेशभूषा जति पनि हामी सहभागीहरूको एउटा वेशभूषा जुन सिली नाच्नेदेखि लिएर ढोलेदेखि लिएर सबै हामी जति पनि हामी वेशभूषामा हामी जान्छौँ त्यसको प्रतियोगितामा हामी दोस्रो भएका छौँ। र हामीले अझै पनि यो सामग्रीहरू कलेक्सन गर्न सकेका छौँ, भएको पनि हामी हराउँदै पो जाँदैछौँ। अलिकति हाम्रो कमजोरी पनि त्यहाँ छ है, तपाईँहरूलाई अलिक हामीलाई बेला बेलामा कराउँदै गर्नुपर्छ, नत्र त हराउँदै पो जाने रहेछौँ त हाम्रो। किनभने एउटा भोटे ताल्चा थियो, एकदमै त्यो मौलिक त्यो एउटा सांस्कृतिक रूपमै एउटा त्यो पुरानो चिज भोटे ताल्चा भन्ने धेरैलाई थाहा छ होला। त्यो भोटे ताल्चा हामीले एक साल गएर प्रदर्शन गऱ्यौँ, त्यो साल हामी भोटे ताल्चा देखाउँदा प्रथम भयौँ, त्यस पछाडि भोटे ताल्चा हराएर अहिले त खतमै भयो। त्यसले गर्दा त्यो भोटे ताल्चा बडो मिहिनेतका साथ हामीले उपलब्ध गराएका थियौँ। र तपाईँहरू जति पनि तपाईँहरूसँग यदि मौलिक सामग्रीहरू छ भने अब म के पनि प्रण गर्न चाहन्छु भने अब हामी हराउँदैनौँ। त्यसरी जहिले पनि हामी सामग्री चाहिँ एकदमै के अरे देखाउन मिल्नेसम्म चाहिँ हामी बाँसको अब यो जति पनि चोयाबाट बनेकाहरू यो चिजहरू चाहिँ यसरी देखाउँछौँ। बहुमूल्य चिजहरू चाहिँ अब हामी लुकाउँछौँ, त्यो देखाउने दिन मात्रै देखाउँछौँ, लुकाउँछौँ। त्यो भने त्यो देखाएरै कसले लगो लगो, त्यो भोटे ताल चाहिँ यतै लगेर झुन्ड्याएको, कसले झुन्ड्याएर अब घरतिर लगो कि कता लगो कि अन्जानले बा यसो हेर्दाखेरि अब पेस्तल जस्तो देखेर लगो कि के जान्नु होइन, छैन। त्यसले गर्दा त्यो सामग्री हामीले त्यसरी हरायौँ। अब जसले हामीलाई दाताले दिनुभएको थियो उहाँले हामीलाई कराउनुहुन्छ होला, अब त्यति चाहिँ सहनु पर्यो। र यो जति पनि हामीले अनि हामीले उत्कृष्ट सिली माङमामा हाम्रो रोशनी बहिनी लामो समयदेखि साकेला नाच्दै आउनुभएको बहिनी उत्कृष्ट सिली माङमा घोषित हुनुभयो, उहाँ समेत गरेर हामीले जम्मा जम्मी 27,000 रुपैयाँ जितेर आएछौँ। अब हामीलाई ताली दिनुहुन्छ होला नि। र यसको श्रेय म जति पनि हामीले अहिलेसम्मको हाम्रो इतिहासमा प्रेम मान्ताको पालामा हामी सिलीमा दोस्रो भएका थियौँ। त्यस पछाडि अहिलेसम्मकै हामीले यो विभिन्न विधाहरूमा हामीले 5वटामा हामीले जित्न सफल भएका छौँ। यसको श्रेय म तपाईँ सम्पूर्ण धरान तेह्रवासी सम्पूर्ण महानुभावज्यूहरूलाई म दिन चाहन्छु। सिङ्गो म हाम्रो वडाध्यक्षज्यूलाई पनि दिन चाहन्छु, किनभने उहाँले प्रोत्साहन गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ, त्यसले गर्दा हामीलाई हौसला मिलिरहेछ। हामीलाई अझै पनि केही गर्नुपर्छ भन्ने खालको हाम्रो संस्कार संस्कृतिलाई अझै पनि पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने हिसाबले अझै पनि हामी लागिरहेछौँ। अब जो जोसँग जस्तो जस्तो पुरानो सामानहरू छ पक्कै पनि अब हामीलाई हस्तान्तरण गर्दै जानुहुन्छ होला, हामी संरक्षण गर्दै जान्छौँ। त्यहाँ घरमा राखेर कसैले देख्दैन, हेर्नु त हामी टक्क लुकाएर भए पनि त्यो हामी एक दिन चाहिँ देखाउँछौँ क्या। त्यसले गर्दाखेरि हामीलाई त्यो दिनुहोस्। अनि हामीलाई विशेष पुरानो पुरानो चिजहरू ढाके पैसादेखि लिएर हामीलाई जति पनि सामग्री प्रदान गर्नुहुने आदरणीय हाम्रो मनकुमारी नानालाई, भूमि सैनिक मार्ग निवासी मनकुमारी नानालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बेला यो खिचिएको त्यति बेलाको हाम्रो कलाकार भाइ बहिनीहरू यहाँ मैले बिचमा देखिरहेछु। हाम्रो पूर्व अध्यक्ष ज्ञानकुमार राईज्यू, पूर्व अध्यक्ष मौलमान राईज्यूहरूको नेतृत्वमा त्यति बेला यो साकेला सिली प्रतियोगितामा सहभागी भएरै आउनु भएको यो तस्बिर देखिन्छ। यो यही करुवा होला सायद, त्यहाँ छ 2067-68तिरको यो हुनुपर्छ, 2068-67 सालको रहेछ यो। त्यति बेला सिलीमाङपा चाहिँ हाम्रो किरण कुलुङाङ राई नै हुनुहुन्थ्यो र यो संस्थालाई प्रदान गर्ने भन्नुहुँदैछ यो फोटो। र यो फोटो लिइदिनु हुनको लागि म हाम्रो संस्थाको अध्यक्ष श्रीपाद राईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो छोटो म कार्यक्रम जोडिहाल्छु। यो फोटो फ्रेम प्रदान गरिदिनु हुनको लागि, हस्तान्तरण गरिदिनु हुनको लागि म पूर्व अध्यक्ष मौलमान राईज्यू, संस्थापक सिलीमाङपा किरण कुलुङाङ राई, रोशनी बहिनीलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो रोशनी त थिएन रहेछ।
यो लिइदिनु हुनको लागि म अध्यक्ष श्रीपाल राईज्यू, उपाध्यक्ष सुनिता राईज्यू, सरिता राईज्यू लगायतलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उपाध्यक्ष थामबहादुर राईज्यू आएर यो लिइदिनु होला। यो हामीले धरान तेह्रले सम्पत्तिको रूपमा संरक्षण गरेर राख्नुपर्छ, किनभने यो गर्नुभएको थियो। र यो ऐतिहासिक एउटा यो धरान तेह्रको सम्पत्तिको रूपमा रहेको यो फ्रेम हस्तान्तरण गर्दै हुनुहुन्छ। म यो सांस्कृतिक, यो विशेष गरेर हाम्रो सिलिमाङपा अथवा हाम्रो नक्सङहरूले प्रयोग गर्ने सिरुवारी पनि भन्छ, सिरपङ पनि भन्दो रहेछ, केवारी भन्दो रहेछ। यो सांस्कृतिक सामग्री खरिदको लागि हामीलाई अमेरिका निवासी गणेश राईज्यूबाट हामीलाई रु 10,700 रुपियाँ हामीलाई उहाँले प्रदान गर्नुभएको छ। 10,007 रुपियाँ। र यो रकम उहाँको दिदी धरानतिर निवासी हुनुहुन्छ, उहाँ रामकुमारी राईज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो रकम लिइदिनु हुनको लागि म किराँत राई आयोगका धरानतिरका कोषाध्यक्ष सरिता राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुनको लागि म आदरणीय नाना रामकुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ गणेश राईज्यू जो अमेरिकामा बसोबास गर्नुहुन्छ, उहाँलाई हामी किराँत राई आयोगका धरानतिरको तर्फबाट हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि किराँत राई समुदायको सांस्कृतिक पहिरनहरू अथवा सांस्कृतिक सामग्रीहरूको संरक्षण गर्ने क्रममा उहाँले जुन खालको हामीलाई योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, म उहाँ लगायत सिङ्गो परिवारलाई नै म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुम्निमा पारुहाङले उहाँको परिवार सधैँ उहाँहरूलाई रक्षा गरोस्, म यही कामना गर्न चाहन्छु।
उहाँलाई दिनुहोस्, दिनु न।
अग्रज व्यक्तित्व हाम्रो यस धरान तेह्रका अभिभावक वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो किराँत राई आयोगका धरान 13 द्वारा निर्मित ट्रस्ट तथा याबु वाबु निर्माण भइसकेर उद्घाटन कार्यक्रमका सञ्चालक आदरणीय मेरो प्यारो भाइ बसन्त राईज्यू, यस कार्यक्रमका सभाध्यक्ष किराँत राई आयोगका 13 नम्बर वडा कमिटीका अध्यक्ष आदरणीय दाई श्रीबल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, उहाँको समय थियो, आज व्यस्त समयको बावजुद यहाँ सहभागी हुन सक्नु भएन। त्यसै गरी विशेष अतिथिमा प्रदेश नम्बर यस क्षेत्र नम्बर 1 क र ख का दुईटै माननीयज्यूहरू हुनुहुन्थ्यो, माननीय रमेश कुमार बस्नेतज्यू, माननीय विजय कुमार राईज्यू। उहाँहरू पनि अहिले चाँडै नै यो असार 1 गते कोशी प्रदेश सरकारको तपाईँको चाहिँ बजेट भाषण चल्दैछ, नीति तथा कार्यक्रम अस्ति मात्रै भर्खर पास भइरहेको छ। बजेट बनाउने क्रममा हुँदा उहाँहरू अलि व्यस्त रहनु भएको छ, उहाँहरू आउन नसके तापनि उहाँहरूलाई हामीले सम्बोधन गऱ्यौँ र किराँत राई आयोगका जिल्ला कमिटीका अध्यक्षज्यू लगायत नगर कमिटीका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाभित्र रहने विभिन्न वार्डका किराँत राई आयोगका वडा अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, अपर पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक रविन्द्र पाण्डेज्यू, यो कार्यक्रममा पाल्नुहुने किराँत राई आयोगका भूपू अध्यक्षज्यूहरू, कलाकार साथीहरू र यस ट्रस्ट निर्माणदेखि लिएर हरेक कुरामा यहाँको चाहिँ लागत इस्टिमेट गर्नका निमित्त पाल्नुभएका प्राविधिक साथीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण मैले मान्यजन व्यक्तित्वहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु, सेवा भन्न चाहन्छु। आज हरेक कुरोको तपाईँको जोड्नुपर्छ, हेर्नुहोस्, सौभाग्य मिल्नुपर्छ, त्यति सजिलो छैन। इच्छा गर्ने बित्तिकै हुने भए मलाई यो डाँडा पाखाबाट छोडेर पर घन्टाघरका छेउमा बस्ने मन थियो, तर हुँदैन रहेछ, हरेक कुरो जोड्नुपर्छ। मलाई लाग्छ आजको प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई कतै सुम्निमा पारुहाङमा रिसाउनु भयो कि क्या हो, उहाँहरूले यो सौभाग्य नपाउनु भएको हो कि जस्तो लाग्यो मलाई। किनभने उहाँहरूलाई प्रमुख अतिथि राखेर हिजो बेलुकासम्म पनि चाहिँ मेरो कुरो भएको थियो। त्यति मात्रै होइन, मन्त्रीज्यूको सिग्नेचर पनि मैले बसन्त भाइलाई तुरुन्तै बेलुका राति लगभग 8:30 बजे पठाइदिएको। अहिले बिहानसम्म पनि यो चाहिँ क्यान्सल हुन्छ भन्ने चाहिँ थिएन, तर अब बाध्यता पनि होला। अहिले चाहिँ एउटा चाहिँ सिङ्गो 14 अञ्चल 14 जिल्लाभरिको चाहिँ तपाईँको चाहिँ भविष्य कोर्नुपर्ने छ अब 82-83मा, त्यसले गर्दा आउन सक्नु भएको छैन। हामीले उहाँहरूसित गुनासो गर्नु पनि हुँदैन। यदि सुम्निमा पारुहाङमा रिसाइहाल्नुभयो भने पक्कै यो खुसी पार्नका लागि निमित्त किराँत राई आयोगलाई पक्कै केही बजेट छुट्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनभने उहाँले रिसानी माफ त चाहिँ उ गर्नु पऱ्यो नि त। अघि नै पूर्ववक्ता साथीहरूले यतापट्टि खरेले अलिअलि कोट्याइसक्यो लगिसक्यो पनि भन्दै हुनुहुन्छ, अझै माथि पनि थुप्रै कुराहरू गर्न बाँकी नै छ। त्यस कारणले ज्यूले आज यो मिडिया हेरिराख्नु भएको छ, मन्त्रीज्यूले यो पक्कै भएर हेर्नुहुन्छ, अध्यक्षज्यूले मेरो इज्जत अलिकति ढाकिदिनुहुन्छ, राम्रै भएछ। अब किराँत राई आयोगका धरान 13लाई मोटामोटी 5-7 लाख रुपियाँ छुट्याइदिन्छु भन्नुहुन्छ कि जस्तो लाग्छ मलाई। अब त्यो आशा गरौँ। म धेरै कुराहरू गर्न चाहन्न। यहाँ किराँत राई आयोगको धेरै ठाउँको कार्यक्रममा म सहभागी भएको छु। पहिले म वडा नागरिक मञ्चको अध्यक्ष 3 कार्यकाल हुँदा पनि मैले प्रत्येक वर्ष चाहिँ म चाहिँ सहभागी हुने अवसर प्राप्त भएको थियो। त्यतिखेर सबै आदरणीय मेरा चाहिँ अग्रजहरू जतिखेर पनि के भन्नुहुन्छ भने हामीलाई अलिकति जग्गा भए 3 बार थियौँ, 3 बार थियौँ, 3 बार थियौँ भन्नुहुन्थ्यो जतिखेर पनि। ठिक छ तपाईँहरू 3 बार हुन्छ, जग्गा चाहिँ उपलब्ध गराउनुहोस् भनेका थियौँ। भाग्यले यहाँहरूले नै भोट हालेर फेरि 2074मा मलाई निर्वाचित गराउनु भयो। हाम्रो श्रीपाल दाई होइन हौ, हामी त एउटा भवन बनाउने भनेको जग्गै छैन भन्नुहुन्छ। मैले के भने तपाईँहरू कम्ती जग्गा त खोज्नुहोस्, भवन बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी लिन्छौँ जिम्मा भनेको थियौँ। भन्दा नभन्दै तपाईँहरूको अध्यक्ष साह्रै सक्रिय हुनुहुन्छ, उज्यालो हुँदा पनि अध्यक्षज्यू भन्नुहुन्छ, बेलुका सुत्ने बेला पनि अध्यक्षज्यू भन्नुहुन्छ। भन्दा भन्दै भन्दा भन्दै हामीले सानो राशि छुट्यायौँ। त्यतिखेर पनि मलाई अवसर प्राप्त भयो। यहाँ भित्तामा फोटो रहिरहेको रहेछ, अहिले यहाँ आएर यसो हेरेँ, यो सेतो कपडाको बिचमा टिलिल्ल टल्किँदै गरेको तालु चाहिँ मेरो है यहाँ। त्यतिखेर मैले शिलान्यास गरेको थिएँ। शिलान्यास गरेको तपाईँको 2 महिनाभित्र त झन्डै नै यो एक तला सकिसक्नु भएको थियो। हामीले फेरि खोजेर केही यहाँहरूलाई सहयोग गऱ्यौँ। हेर्दा हेर्दै हाम्रो इच्छा चाहना अनुसार आज तेस्रो तलाको पनि चाहिँ उद्घाटन गर्ने अवसर प्राप्त भयो। त्यस कारणले मैले सुम्निमा पारुहाङमालाई सम्झिनुपर्छ। त्यति उहाँको आज्ञा नभएको भए यो सायद हुँदैन थियो। यो कार्यक्रममा पटक पटक म चाहिँ यहाँ सहभागी भएको छु। घरको छेउको भएर होला क्या, बोल्नु पनि सजिलो भएको छ यहाँहरूलाई पनि। अर्थ नहुने अध्यक्षज्यू भन्न त पाउनु भएको छ नि। अब अहिले चाहिँ प्रदेशका मन्त्रीज्यूलाई भन्न त अब कत्रो इच्छा थियो आज, हिजै मात्र प्लान पनि मिलाएको थियो, मन्त्रीज्यू आउनुहुन्छ मलाई बोल्न दिनुहोस्, म ठ्याङ कि ठ्याङ ठोक्छु अनि त्यहाँ आउने अब उसमा चाहिँ अलिअलि पैसा छुट्याइदिनुहुन्छ भनेको थियौँ, मन्त्रीज्यू नै आउनु भएन। तर नआए पनि मन्त्रीज्यूलाई हामी आग्रह गर्न सक्छौँ। अब तर कति कुराहरू अहिले तपाईँको काम गर्ने क्रममा अलिक समस्या पनि देखिँदैछ। यो एउटा समस्या सँगसँगै समाधानको उपाय यो माथिको ट्रस्ट हो। प्रदेश सरकारले तपाईँको चाहिँ के अरे किराँत राई आयोगका घेराबेरा भनेर चाहिँ 15का सरहरूले चाहिँ गर्नु भएको रहेछ, तर 15 चाहिँ लेख्नै बिर्सिनु भएको छ उहाँहरूले। अनि हाम्रो साथीहरू पनि जुझ्नुभयो, किराँत राई आयोगका घेराबेरा भने चाहिँ यहाँ पनि हाम्रो पनि छ घेराबेरा भनेर धेरै हामीले डिस्कस पनि गऱ्यौँ। तल माननीयज्यूहरूको चाहिँ सचिवालयमा बसेर छलफल पनि गऱ्यौँ। धेरै कुराहरू भइसक्यो। अन्तिममा डिसिजन चाहिँ मैले आफै गरिदिएँ। साथीहरू पनि आउनुभयो, लु डिस्कस नगरौँ, बरु प्रदेश सरकारसित केही माग्ने छ भने मागौँ। र यो एकलौटी साथीहरूले जहाँ गरे पनि किराँत राई आयोगका धरान 15ले गर्दा पनि हाम्रै साथीभाइहरूले गर्ने, धरान 13ले गर्दा पनि आफ्नै चाहिँ साथीभाइहरूले गर्ने, आफ्नै उ गर्ने, लु विवाद नगरौँ भनेर मैले अध्यक्षज्यूसित सहकार्य गरेँ। लु मैले त सहमतिको चिठी लेखेर पठाइदिएँ भने चिठी लेखेर पठाइ पनि दिएँ। पछि अब बिचमा अलिकति केही भयो, हामीलाई रु 4 लाख रुपियाँ छुट्याउने भनेर चाहिँ वचन आएर 4 लाख रुपियाँ छुट्टिन्छ भनेर मैले त्यही अनुसारको सन्देश पनि ल्याएँ यहाँ। फेरि साथीहरू सबै खुसी पनि हुनुभयो, ल ठिक छ अध्यक्षज्यू तपाईँ लागेर त्यति उ गर्नु भएको छ, राम्रो भन्नुभयो। पछि फेरि तपाईँको चाहिँ 3 लाख मात्रै आयो भन्ने कुरा आयो। त्योभन्दा अगाडि केही साथीहरू रिसाउनु भयो यहाँ, अध्यक्षज्यूले कता के के गर्नुभयो, हामी त युद्ध गर्दै थियौँ, के भयो के भयो भन्ने जस्तो चाहिँ अलिकति कुराहरू आयो। मैले के सोचेँ भने किराँत राई आयोगका धरान 13 र किराँत राई आयोगका धरान 15 जुझ्नु भने त दाजुभाइ लड्नु हो, किन चाहिँ बेकारमा चाहिँ बल देखाउने, किन पावर देखाउने, सहज तरिकाले हुन्छ भने सहज तरिकाले काम गरौँ भनेर मैले त्यसको जिम्मेवारी मैले लिएँ। मैले लिइसकेपछि मलाई लाग्छ झन्डै गनेर हिसाब गरेको भए भने 24 चोटि जति चाहिँ म प्रदेश सरकारै गएँ होला। यहाँ साथीहरू मलाई घोचेको घोचे गर्नुहुन्छ, निन्द्रा लाग्दैन। उता गयो लु न हजुर, अहिले चाहिँ यो असार मसान्तभन्दा अगाडि नै तपाईँले 2-4 लाख दिनु भएन भने वडा त चाहिँ छोड्नुपर्छ भने मैले। भन्दा नभन्दै चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट माननीय मन्त्रीज्यू पाँचकर्ण राईबाट 3 लाख रुपियाँ छुट्यो र मलाई लाग्छ यहाँ 32,000 चान्चुन यहाँहरूको लागेर अहिलेको जुन हामीले उद्घाटन गरेको ट्रस्ट र चाहिँ उहाँको निर्माण भएको छ। अझै काम थुप्रै छ। म अध्यक्षज्यूलाई भन्छु कहिलेकाहीँ यो तपाईँहरूको प्रवेश गर्ने गेटमा एउटा ठुलो लगभग लगभग 5 देखि 6 फिटको चाहिँ लम्बरको राख्नुपर्छ, स्ट्याचु राख्नुपर्छ भनेको छु मैले। किनभने त्यहाँ हाम्रो प्रवेशद्वारमा चाहिँ त्यहाँ राख्न सकियो भने त्यो वातावरण बनाउनका निमित्त पनि हामी वडा कार्यालय पनि हामी सहयोग गर्छौँ तपाईँहरूलाई। आउने अब चाहिँ 82-83मा के कति हुन्छ थोर बहुत राखेर चाहिँ हामी चाहिँ तपाईँहरूलाई सम्बोधन गर्छौँ। यदि त्यति सकेन भने माग्न जान्छौँ, किनभने वडा अध्यक्ष भनेको महन्त नारायण नै हुन्छ। हेर्नुहोस्, आफ्नो वडामा जति सक्दो मागेर ल्याएर काम गर्न सके आनन्द हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा म धेरै कुराहरू नगरिकन यो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले चाहिँ सक्नुभएको छ। पैसाले मात्रै संसार चल्दैन। हेर्नु, जबसम्म तपाईँ हामी सक्रिय हुँदैनौँ पैसा दिएर मात्रै काम हुन्छ भन्ने छैन। यहाँ कति त वार्डका तपाईँको चाहिँ योजनाहरू चाहिँ फ्रिज हुने अवस्था छन्, तर यो वार्डमा बडो बडो खुसी, म भाग्यमानी पनि छु होला जस्तो लाग्छ। यो वार्डभित्र रहेका टोल सुधार समितिदेखि लिएर यो वार्डभित्र रहेको विभिन्न जात जातिको चाहिँ हाम्रो चाहिँ सङ्गठनहरूदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ यसो गर्नुपर्छ है भन्दाखेरि यहाँहरूको साथ सहयोग मैले प्राप्त गरिरहेको छु। चाहे तपाईँको विपदको बेलामा होस्, चाहे तपाईँको कुनै कि भेला सम्मेलनको कुराहरूमा भए, चाहे तपाईँका स्वास्थ्यका कुराहरूमा यहाँहरूलाई हामीले निम्तो गर्दा हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू चाहिँ सहज तरिकाले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। मलाई लाग्छ त्यही अनुरूप अब हुन त मैले ठुलो कुरा गर्नु त मिल्दैन होला, तर मलाई लाग्छ 13 नम्बर वार्डमा हामीसित रहेका सङ्गठनहरू सक्रिय रूपमै रहेको मैले पाएको छु। हरेक कुरामा हामीलाई चाहिँ साथ सहयोग चाहिँ प्राप्त भएको छ। अब अघि नै यहाँहरूलाई चाहिँ हाम्रो बसन्त भाइले देखाइसक्नु भएको छ। वास्तवमा यहाँहरूले 4वटा 5वटा पुरस्कार लिएर आउनु भएको छ। यो सिङ्गो 13 नम्बर वार्डको हो। यहाँहरू सहभागी हुनुभयो, यहाँहरूको संस्था जहाँ गयो तर त्यो संस्था नै 13 नम्बर वार्ड कार्यालय हो। यो गौरवको कुरा हो। त्यस कारणले यहाँहरूलाई यो जुन पुरस्कार प्राप्त गरेर आउनु भएको छ 13 नम्बर वार्ड कार्यालयका जनप्रतिनिधिको तर्फबाट र सिङ्गो वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
खोलाको कुरा गर्नुभएको छ। अध्यक्ष प्रदेश सरकारलाई मागेर हुन्छ, सिँचाइलाई मागेर हुन्छ, कहाँबाट हुन्छ, यसको समाधान गर्ने म यहाँहरूसित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूसित सहकार्य गर्दै अगाडि बढ्न हामी तयार छौँ। यहाँहरूले दिनुभएको साथ सहयोगलाई, यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई शिर उपर गर्दै यहाँहरूसित निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान 13 नम्बर वडाका वडाध्यक्ष आदरणीय दाजु नेत्र प्रसाद काफ्लेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ। म आयोजकज्यूहरूलाई म सम्पूर्ण जति पनि हामीले निमन्त्रणा गरेर पाल्नुभएका सम्पूर्ण पाहुनाज्यूहरूलाई उहाँहरूलाई एकछिन धैर्य गरेर बसिदिनु हुनको लागि म आग्रह गर्न, अनुरोध गरिदिनु हुनको लागि म आयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरू हिँडिरहनु भएको छ, कम्तीमा पनि अलिकति त्यहाँ हाम्रो प्रसाद ग्रहण गरेर मात्र गइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी कार्यकारी गऱ्यौँ र म फेरि पनि अतिथि आसन ग्रहणलाई म जोड्न गइरहेको छु। किराँत रेगाखा जिल्ला कार्य समिति सुनसरीका सहसचिव सञ्चारकर्मी व्यक्तित्व आदरणीय चन्द्रकान्त राईज्यूलाई पनि म यथास्थानमा अतिथि सुनसरीका उपाध्यक्ष अनिल मेकु राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहण गर्न चाहन्छु धरान 13 अमराट निवासी सन्तोष तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो संस्थाको हाम्रो यस किराया धरान 13 को नक्छौँ रुद्रबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी र हामी करिब करिब कार्यक्रमको अन्त्यमा आएका छौँ। हुन त हामीलाई यो ट्रस्ट निर्माणको निम्ति प्रदेश सरकार विशेष गरेर सामाजिक विकास मन्त्री माननीय 5 करोड राईज्यू, यसै गरी हाम्रो यस
दर्शकवृन्द, आज धरान 13 किराँत को साकेला बोली पूजा समापन तथा ट्रस्ट र वाबुचिनो समुद्घाटन कार्यक्रम रहेको छ र अहिले 13 नम्बर वडामा यो चाहिँ खिम बनाउनु भएको रहेछ, चुला बनाउनु भएको छ र नाचुङले यहाँ पूजा गरेर चाहिँ यहाँ गर्दै हुनुहुन्छ, चुला पूजा गर्दै हुनुहुन्छ।
सुनसरी क्षेत्र नम्बर 1 कका सांसद रमेश कुमार बस्नेतज्यू, यसै गरी सुनसरी क्षेत्र नम्बर 1 खका सांसद विजय कुमार राईज्यूले विशेष पहल गर्नु भएर हामीले आज 13 नम्बर वडाका वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई जति पनि हामीलाई प्रदेश सरकारको बजेट ल्याउनको निम्ति सहयोग गर्नुभयो त्यसको निम्ति म मित्र अध्यक्षज्यूले कुरो खोलिहाल्नुभयो।
गर्न लाग्नु भएको ए उहाँले पूजा गर्नुहुने, ए नाचुङले यहाँ पूजा गर्न लाग्नु भएको छ। ए ल धन्यवाद,
हामीलाई हाम्रो जुन सामग्रीहरू पुरस्कारहरू हामीलाई प्रदान गर्नुभयो, यो वाबु प्रतिमा समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने तपाईँ सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिमूलक आउनुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू, विभिन्न उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा आजको यस कार्यक्रमलाई सफल बनाउनुको लागि आफ्नो अमूल्य समय खर्चिएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, हाम्रो कार्यक्रमको हौसला बढाइदिनु भयो।
ल बधाई छ दिदी।
तपाईँहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै, आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै, मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अध्यक्षज्यूको आज्ञाले आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक यस संस्थाको सहसचिव बसन्त माधव राई तपाईँहरू माझबाट बिदा चाहन्छु। हवस् त सेवा, नमस्कार, जय किराँत। अब एकैछिन चाहिँ हाम्रो साकेला सिली समापन, आज हामी सिली उठाउने दिन हो, त्यसले गर्दा विशेष अतिथिज्यूहरूलाई एकैछिन चाहिँ साकेला सिलीमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।